भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न भइसक्दा पनि राज्यको ढिलासुस्तीका कारण अलपत्र जस्तै परेको कैलालीको गेटा स्थित सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा आगामी शैक्षिक सत्रदेखि एमबीबीएस लगायतका चारवटा फ्याकल्टीमा पढाइ सञ्चालन हुने भएको छ। शिक्षा विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा आज यहाँ बसेको चौथो सिनेट बैठकले आगामी शैक्षिक सत्रबाट एमबीबीएस लगायतका चारवटा फ्याकल्टीमा पढाइ सञ्चालन गर्ने निर्णय गरेको हो। त्यो सँगै 300 शैय्याको शिक्षण अस्पताल पनि आगामी शैक्षिक सत्रबाटै सञ्चालन गर्ने निर्णय आजको बैठकले गरेको छ। 2073 सालमा करिब 8 अर्ब 11 करोड लागत अनुमानमा सुरु भएको यो परियोजना मोडालिटी स्पष्ट नहुँदा लामो समय अन्यलमा परेको थियो। पछि 2082 वैशाखमा संसदबाट विधेयक पारित भएसँगै यसलाई देशकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने बाटो खुलेको हो। बैठकले एमबीबीएसमा 50 सिट, बीएससी नर्सिङमा 30 सिट, मेडिकल ल्याब टेक्नोलोजीमा 20 र अप्टोमेट्रीमा 20वटा सिटको पढाइ आगामी शैक्षिक सत्रबाटै सञ्चालन गर्ने तयारी गरेको छ। त्यसैगरी 300 शैय्याको शिक्षण अस्पताल पनि सञ्चालनमा ल्याउने निर्णय गरिएको छ, जसले सुदूरपश्चिमका नागरिकलाई सहज स्वास्थ्य दिने अपेक्षा पनि गरिएको छ।
पठन पाठनको लागि चाहिँ अप्लाई गरेको, मेडिकल एजुकेसन कमिसनलाई अप्लाई गरेको 50वटा हजुरको चाहिँ एमबिबिएसको सिट, 30वटा बीएससी नर्सिङ, 20वटा हजुरको चाहिँ नि bachelor in medical lab technology र 20वटा चाहिँ बी अप्टोमेट्रीका सिटहरू हामी यसपालि चाहिँ नि अब आउँदो चाहिँ नि आर्थिक यसरी शैक्षिक सत्रदेखि चाहिँ सुरु गर्ने। अहिले चाहिँ हाम्रो चाहिँ शिक्षण अस्पताल 300 सयको शिक्षण अस्पताल चाहिँ नि सञ्चालन गर्ने चाहिँ नि निर्णय।
यो विश्वविद्यालय नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा स्थापित हुँदैछ। यसले अन्य कलेजलाई सम्बन्धन नदिए पनि देशका विभिन्न स्थानमा आफ्नै आङ्गिक क्याम्पस सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ।
सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको ऐन अनुसार हामीले कुनै पनि अरू चाहिँ मेडिकल कलेजलाई हामीले सम्बन्धन दिन सक्दैनौँ, तर हामीले चाहिँ नि नेपालको कुनै पनि ठाउँमा चाहिँ आफ्नो ऐङ्गिक कार्यक्रम, ऐङ्गिक क्याम्पसहरू चलाउन सक्छौँ।
सरकारले भौतिक संरचना निर्माणको काम र कानुनी प्रक्रियाहरू सबै पूरा भइसकेकाले जुनसुकै हालतमा पनि आगामी शैक्षिक सत्रदेखि पढाइ सञ्चालन गर्ने दावी गरेको छ। त्यो सँगसँगै शिक्षण अस्पतालमा पनि सञ्चालनमा आउने शिक्षा मन्त्रालयको भनाइ छ।
चिकित्सा शिक्षा आयोगदेखि लिएर युजिसीदेखि लिएर सबैजना सकारात्मक हुनुहुन्छ। त्यसले गर्दा हो अहिले राज्यको आर्थिक हामीले स्रोत हेर्दाखेरि निकै सबै ठाउँमा चाहिँ कठिन नै देखिएको छ। तर हाम्रो शिक्षामा प्राथमिकता भएको हुनाले र मेडिकल युनिभर्सिटी त्यसमाथि गेटा यसमा चाहिँ प्राथमिकता एकदमै उच्च भएको हुनाले चाहिँ हामी कुनै हालतमा पनि आगामी सेसनदेखि पठन पाठन चाहिँ सुरु गर्छौँ।
स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि आवश्यक प्रशासनिक र अन्य भवनहरू निर्माणको काम सम्पन्न भइसकेको छ। हालसम्म शिक्षण अस्पताल, प्रशासनिक भवन, छात्रावास, चिकित्सक आवास, क्यान्टिन लगायत गरी 28वटा संरचना निर्माण सम्पन्न भइसकेका छन्। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म एउटा पनि शिक्षण अस्पताल छैन। उपचारको अभावमा यहाँका बासिन्दाले ठूलो रोग लागेपछि सङ्घीय राजधानी काठमाडौँ र भारतका विभिन्न अस्पतालहरूमा धाउनुपर्ने बाध्यता छ। तर नेपालमै पहिलो पटक अब यहाँ स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा आउने र यसै क्षेत्रमा एमबीबीएस लगायतका फ्याकल्टीमा पढाइ सञ्चालन हुने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, गेटा, कैलाली।